बाहिर निस्केको साथीहरू कस्तो साह्रो घाम लागेको है, अनि घाम भयो हो घाम।
हेर्नु न साथीहरू कस्तो मजाले फुलेको फुल। Welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नयाँ दिनको साथमा नयाँ भिडियो लिएर हजुरको माझमा उपस्थिति भएको छु खालिङ मिनी भ्लग। हजुरहरू हेरेर साथ दिनुहोला मेरो छोटो भिडियोहरू। अनि विशेष त खासै त्यस्तो केही छैन, तर पनि छोटो छोटो क्लिपहरू छ, हेरेर साथ दिनुहोला। बाहिरतिर जानु पाएको छैन, अब घर यहीँ रुम घरको घरमा यतै 4 महिना छुट्टी नभएकोले गर्दा एकदम बोरिङ भइरहेछ है। अनि छोटो छोटो क्लिपहरू छ, हेरेर साथ दिनुहोला। अनि म पनि हजुरहरूलाई साथ दिन्छु। हस् त, मेरो भिडियोहरू चाहिँ यस्तो रहेको छ है आज त।
यहाँ पनि यो के भन्छ छेपी पाउँदो रहेछ। म त प्याजी फुल पो होला भनेर सोचिरहेको थिएँ, छेपी पो रहेछ। छेपी प्याज जस्तै हुन्छ नि, त्यस्तो पो रहेछ। यहाँ पनि पाउँदो रहेछ हौ, यता पनि लस्कर ऊ त्यहाँ रोपिराख्नु भएको छ। अनि म चाहिँ आज यो पत्ता टिप्नु पर्नेछ, अनि पत्ता टिप्नु लगाएको। यो छेपी पनि यहाँ रोप्नु भएको रहेछ सरले, अर्ग्यानिक भनेर रोपेको होला छेपीहरू। तर के बिरालोले नाचेर यी सबै त्यो सानो बिरालोले के नाचेर नाचेर सबै भाँचिदिएछ प्याराकपुरुक। म चाहिँ ल साथीहरू अब यो पत्ताहरू टिप्नुपर्ने छ। आजको काम चाहिँ मेरो रेस्ट टाइम पछिको काम यस्तो छ साथीहरू। कति झरेको पत्ता, फेरि कस्तो बाक्लै खालको के यो रुख यस्तै। यो त सिन्की होला है, कति साह्रो बाक्लो क्या यो पत्ता। म के रुख होला नि यस्तो, शीतल न शीतल हुन्छ फेरि हुनु चाहिँ पत्ता चाहिँ झरेर मलाई टिप्नेलाई हैरान। हेर्नु न साथीहरू कस्तो मजाले फुलेको फुलै, अहिलेदेखि होइन फुलेको, खै फुलिरहन्छ, ओइलिन्छ अनि फेरि झर्छ, अर्को फुलिहाल्छ। फेरि फुल्नु पनि तल फेददेखि नै पो फुल्दै फुल्छ हो। म कम्ता फुलेको छैन हौ, कति राम्रो त्यो त। वरिपरिदेखि पो फुलेको छ त फेरि, उतादेखि लिएर होइन पुरा फुलेको वरिपरि फुल्छ, त्यही पनि मुनि फेदैदेखि पो फुल्छ त। कस्तो राम्रो मेरो यसपालिको फेभरेट फुल यो भयो साथीहरू। नाम चाहिँ थाहा छैन फेभरेट फुल यस्तो छ साथीहरू। हुन्छ नि कैदीको झ्यालखाना जस्तै भएको देखिएको चाहिँ यहाँभित्र चाहिँ मेरो रुम हो साथीहरू। कैदीको जेल जस्तै छ झ्याल पनि को भएको छ होला बस्छ भनेर हेर्नु। यहाँको मान्छेहरूले चाहिँ बिरालो मन पराउँदैन नि त यो घरकोले चाहिँ। अनि बिरालो यो कभरमा शीतल भएर बस्थ्यो नि त यो चेयर हुँदै, कभर निकालेर यस्तो गरेर हेर्नु, जति जे गरे पनि ऊ खेल्न त छाडेको छैन आएर। बिल्लीले के छोड्थ्यो ए क्या ताकी हेर त, झन् झुन्डी झुन्डी पो खेलेको छ। सरले सेभ गरेको अरे उसको चेयर। कति हाँस्नु के म त, पुरा काँडा लगाई लगाई सेभ गरेको अरे। आयो क्या आराम त देखाउँछ यो आएको रहेछ क्या अरे। मलाई चाहिँ फेरि बिरालो यस्तोहरू कस्तो मनपर्छ नि त, त्यो सानैदेखि पनि अब यस्तो बिरालोहरूसँग खेलेको हो नि त। गाउँघरमा बिरालो कति हुन्थ्यो, अब यस्तै बिरालोहरूसँग खेलेको। यिनीहरू चाहिँ ला यता पो आएछ, अब ए लुक्दैछ कता हो यो एउटा, ऊ त्यो भित्र लुक्दैछ। मलाई चाहिँ राम्रो लाग्छ होइन, तर यहाँको मान्छे यो घरकोलाई चाहिँ म्याडमलाई चाहिँ मन पर्दैन नि त बिरालो, अनि त्यही भएर मलाई चाहिँ मनपर्छ। यता लुकिरहेछ दुईवटा त, यता लुकिरहेको रहेछ बिचराहरू। अम्मै।
भागेर गयो, कुद्दै कुद्दै गयो, फेरि लिली कता गयो गयो। बिचराहरू त्यहाँनिर शीतल ताप्न आएको होला, यता शीतल गर्नेहरू सबै कभर निकालिदिइहाल्यो। म चाहिँ अब यतिखेर चाहिँ 4 बज्नु लागेको छ। अनि मैले चाहिँ पोचाहरू लगाएँ नि त, अनि त्यहाँनिर अब पोचा लाउने बित्तिकै टेक्नु मिल्दैन। अनि नमिलेपछि चाहिँ अब म यताउति अरू बेला चाहिँ त्यो यता छेउमा शीतलमा बसिरहेको थिएँ, उभिरहेको थिएँ, तर मलाई त्यहाँको छेउको पार्क छस्लक्कै हेरेर आउनु पऱ्यो भनेर अनि म चाहिँ यहाँ सेपरेटबाट उक्लेर चाहिँ म बाहिर जाँदैछु। घाम लागिरहेछ है, 4 बज्नु लागेछ, 4 बज्नु लागेछ। अनि घाम पनि ओइलाएकै छैन है, कस्तो घाम लागिरहेछ। र पनि म चाहिँ गएँ बाहिर एकछिन भए पनि त्यो सुकिन्जेल भनेर। अनि म चाहिँ बाहिर गएँ साथीहरू। पार्कमा चाहिँ के हुँदैछ, छेउको खडेरी लागेको पार्कमा चाहिँ के हुँदैछ भनेर म चाहिँ गएँ है। अनि त्यो पार्कमा चाहिँ अब अस्ति अस्ति चाहिँ उयो भएको थिएन नि त, के भन्छ, फुलहरू फुलेको थिएन। अनि अहिले चाहिँ परबाट हेरेको पिङ्क फुल फुलिरहेको देखेँ नि त, फुलहरू कस्तो राम्रो लाग्छ मलाई। अनि त्यही भएर म चाहिँ हेर्न गएँ, साँच्ची नै पिङ्क फुल फुलिरहेको रहेछ। यो फुलको नाम चाहिँ मलाई पनि थाहा छैन, तर कस्तो मिठो, यसको बास्ना पनि मिठो लाग्छ मलाई। पुरा फुल्दै रहेछ मजाले है। अहिले त अब समरमा सबैतिर फुलै फुलै होला होइन, फुलैले ढाकेको होला। अन्त यहाँहरू पहेँलो पहेँलो फुलहरू पनि, मेरो चाहिँ क्यामेरा हिँडेको लास्टै हल्लिएर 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 क्यामेरा चाहिँ यहाँ चाहिँ पिङ्क रहेछ। अनि पिङ्कमा लोइ लोइ गर्नु पऱ्यो भनेर सोचेँ। अनि एकछिन पिङ्कमा यस्तो गरेको तल खुट्टै भेटिनँ र मलाई हाँस उठ्यो, हल्लिनु सकिनँ, तल खुट्टै भेटिनँ कि त्यो पिङ्क खेलेको त मैले। अनि मैले चाहिँ निस्केर हिँडेँ लागेँ। यो यल्लो कलरको फुल हेर्नु न कस्तो राम्रो है, यो पनि ठुलो रुख हुँदो रहेछ है यो चाहिँ। अनि यो पनि मन पर्यो। अनि पिङ्क फुल मलाई कस्तो राम्रो लाग्यो। अनि म चाहिँ यसलाई चुडिदिनु पऱ्यो जेसुकै होस् भनेर चुडेर टक्कसँगले कानमा सिउरेर हिँडेँ लुकुर लुकुर लुकुर, पुरा ओल्ड हिरोनी जस्तै देखेँ होला है मलाई अरे क्या। गर्मी थियो नि त, एकछिन बसेँ अरे, हावा खाएँ, नक्कल पारेर हिँडेँ। यसमा बसेको थिएँ भनेर देखाएकै थियो चाहिँ। कानमा फुल सिउरेर म चाहिँ मुसु मुसु हाँस्दै एक्लै घामले है कस्तो भइरहेको थियो। अनि हिँडेँ, खै त क्या फुल सिउरेर पुरा मलाई हिरोनी फिल भइरहेछ। अनि म चाहिँ बाटोमा हिँडिरहेको छु है। अनि म चाहिँ फर्केको सिस्लिक आएको थिएँ। अनि यहाँ फुलहरू हेर्नु न हाम्रो कस्तो दामी फुलेछ है, वाइट फुल आमा गुच्छा गुच्छा फुलिरहेछ। अनि म चाहिँ लागेँ सारारारारारारा लागेँ। अनि म चाहिँ भित्र छिर्न लागेँ है अब चाहिँ साथीहरू। अनि म चाहिँ गएँ। अनि अब त्यतिखेर चाहिँ अब मैले पोचा लगाएको थिएँ नि त अघि, मप गरेको थिएँ, त्यो चाहिँ अब सुकिसक्यो होला भनेर अनि म चाहिँ एकछिन छस्लक्क हिँडेर चाहिँ अनि म चाहिँ फर्किगएको हो। मैले मप लगाएको चाहिँ सुकिरहेको रहेछ। अनि म चाहिँ आफ्नो रुमतर्फ गएको है। यहाँ बिचमा चाहिँ अँधेरो छ क्या, मेरो रुम बेसमेन्टमा हो नि त, तर त्यहाँ टेक्ने बित्तिकै उज्यालो झप्लक्क आउँछ। अनि यहाँ चाहिँ मेरो डोरमा चाहिँ चाबीहरू पनि केही यिनीहरूले दिएकै छैन। अनि अब मेरो यो सिम्पल रुम बिचरा मेरो, अनि चाबी नै दिएको छैन कि यिनीहरूले, बाथरुमको पनि दिएको छैन, यसको पनि दिएको छैन। तर म एकदमै सुरक्षित फिल लाग्छ, किनकि म त्यहाँबाट बाहिर निस्किने बित्तिकै मेरो चाहिँ के छ भने सिसी क्यामेराहरू सबै फिट गरेको छ नि त। अनि क्यामेरा फिट गरेकोले गर्दा चाहिँ अनि खासै त्यति साह्रो डर हुन्न।